जान त सहयोग गर्नु त उठाउनलाई। ल एकदमै गाह्रो हुने भयो यार। भाइलाई चेप्यो क्या?
अगाडि यो भाँच्दैन है।
यहाँ पहिरै पहिरो अगाडि कसम चाहिँ हामी त यार। ल हेर्नु न जुत्ता एक्सपल्समा त गएको थिएँ, एउटा छुचुन्द्री म्याम पो रहेछ त हजुर। तर नुवाकोट जिल्लाको कुन ठाउँमा अनि कुन झरना भनेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन साथीहरू। 3-5 रक्सी खानु छ भने सम्पर्क गर्नु होला। Good morning everyone, welcome back to my channel. सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो फाइनली आज पनि लामो समय पश्चात यहाँहरू समक्ष फुल भ्लग लिएर आइसकेको छु। सम्पूर्णले हेरेर भने इन्जोय गर्नुहोला। आजको यात्रा रहनेछ मेरो नुवाकोटसम्मको, तर नुवाकोट कुन ठाउँ जानुपर्ने हो थाहा छैन, किनभने म एकजना साथीसँग जाँदैछु। त्यो साथी जुन साथी रहेको छ हामी सँगै केटिएममा बस्छौँ अनि जस नजिक नजिक बस्छौँ र एकदमै मिलनसार पनि साथी हुनुहुन्छ। उहाँसँग आज जाँदैछु नुवाकोट, उहाँको गाउँको दृश्य अवलोकन गर्नेछु म र तपाईँहरू समक्ष भ्लगिङ चाहिँ यस्तो बवालवाला दिनेछ, सम्पूर्णले इन्जोय गर्नुहोला। र आजको यात्रा रहेको छ नुवाकोटसम्म अनि भोलि पनि नुवाकोटमै बसाइ हुनेछ र नुवाकोटको भ्लगिङ, नुवाकोटको दृश्य अवलोकन पक्कै पनि तपाईँ हामी सँगै मिलेर गर्नेछौँ, यात्रा पनि सँगै गर्नेछौँ भन्ने आशा गर्दै यहाँहरू समक्ष यो भ्लग स्टार्ट गर्दैछु। सम्पूर्णले इन्जोय गर्नुहोला है त। सो अब भने म मेरो ब्याग उठाउँछु है। ब्याग उठाइसकेपछि चाहिँ टक्क यो लाइट अफ गरौँ होइन, यो लाइट अफ गरौँ। सो अनि हामी निस्किन्छौँ है त। सो गाइज है, अब म निस्किँदैछु। पानी पर्दैछ है त, लगभग पानी छिट्याउँदैछ। के गर्नुपर्ने हो कुनै साथीहरू है, पानी यस्तै पानी पऱ्यो भने हाम्रो फेरि यात्रा, आजको यात्रा रोकिनेछ। तर पनि बेलुकासम्ममा सायद निस्किनु छौँ हामी, त्यहाँ यसो घुमेर आउन त होइन। पानी पर्ला चाहिँ घर साथीहरू है। अब यस्तै पानी परे त पनि निस्किसकेपछि यात्रा त गर्नै पर्ने हुन्छ सायदै होइन। Let's see के हुन्छ। अब पानी परे त पनि जाउँ न त होइन। अब पानी चाहिँ कन्फर्म पर्छ है, पानी सिमसिम पर्दैछ, यता छिटाइरहेछ। के हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, अब भने हामी निस्किन्छौँ, नुवाकोटसम्मको यात्रा गर्दैछौँ।
तपाईँ यता जाने?
अनि यहाँ छन् हुनुहुन्छ हाम्रो बोस, नुवाकोटको बोस यहाँ हुनुहुन्छ,
मलाई त पाल्न सक्नुहुन्छ। तपाईँ हिँड्नु न यहाँ। मलाई
पैसा यता तिराउने,
यहाँ नुवाकोटको बोस हुनुहुन्छ, यता सोम सर हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ।
पैसा ग्याम सक्यो भए पो तिर्छ त।
यता चाहिँ शिवराज डन यहाँ छ है। त्यही हो, अब हामी निस्किन्छौँ है साथीहरू है।
पैसा तिराउने पैसा।
ग्याम सकिस्
ल साथीहरू, हामी चाहिँ लाग्यौँ, अब यात्रा छ आजको नुवाकोटसम्म। तपाईँको गाउँको नाम के पो?
नुवाकोटै भन्छ।
नुवाकोट होइन, कुन ठाउँ हो यो पुस्नु न हो हजुर? छ्या,
छैन हौ डालो मेरोमा।
यस्तो फोहोर बोकेर हिँड्छ तपाईँ गाडी, छ्या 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 छ्या, यत्रो 220 त्यो पनि नयाँ गर्दैन। अब यस्तो नयाँ गाडीमा चढ्न पाउँदाको मजा डिफ्रेन्ट फरक छ क्या हजुर। ल फाइनली हामी लाग्यौँ है त उहाँसँग, नुवाकोटको साथीसँग नुवाकोट जाँदै एभ्री वान। सो त्यही हो, इन्जोय गर्नु होला। बबाल भ्लग दिनेछु म तपाईँलाई नुवाकोटतिरको। सो let's see. तर पानी डेन्जर पर्दैछ है साथीहरू, पानी बबाल पर्न थाल्यो है।
सामान सबै बोक्नुभयो?
ल फाइनली साथीहरू, हामी चाहिँ शिवपुरी जङ्गल होइन यो शिवपुरी जङ्गल आइसक्यौँ, प्रवेश गरिसक्यौँ झोर, जहाँ चाहिँ टोखाको झोर भनेर चिनिन्छ, त्यहाँ आइपुग्यौँ। अनि चिसो चिसो छ है। र आजको यात्रा चाहिँ हुँदैछ नुवाकोटसम्म, चिसो चिसो छ। बाटोको अवस्था आजको यस्तो छ, मौसम पनि अलिकति बिग्रिएको छ है, पानी पर्दैछ। यो कहाँ पुग्यो हजुर? यस्तो देखिँदो रहेछ, तर के हो यस्तो? यो के को साउन्ड हौ यस्तो? किराहरू हो
यहाँबाट राम्रो देख्ने रहेछ हौ भ्यू।
यो त, किराहरूले केही पनि सुनिँदैन हजुर। कस्तो लभली देखिँदैछ यार बादलले बादल। तर यहाँ किराले नै केही सुनिँदैन साउन्ड, कत्रो किरा हो यार।
मलाई थाहा छैन यो।
यो शिवपुरी जङ्गलमा के को किराहरू आमामामा कसम यार, यस्तो धेरै यो किराको यो छ नि साउन्ड, यो आवाज म त केही पनि सुन्दिनँ यार। कत्रो ठुलो साउन्ड यार किराहरूको, बाबा बाबा मा कसम यार है।
ल जाउँ। ए तिम्रो त के सही निकालेको
ल अब हामी निस्किन्छौँ है त साथीहरू। यो लास्टै ठुलो धेरै छ कि यहाँ किराको साउन्ड। ल साथीहरू, हामी चाहिँ अहिले माउन्ट भ्यू है होमस्टे यहाँ कहाँ 2 किलोमिटर अगाडि रहेछ, यता रहेछ है, यतै रहेछ। अनि यो बाटो जान्छ, यो बाटो चाहिँ उता रसुवा जाने बाटो हो, रसुवा झर्ना पुग्छ यो बाटो। तर यो हुन चाहिँ टोटल्ली यो अहिले बसिरहेको यहाँको उयो चाहिँ नुवाकोटै पर्छ। अनि यो ठाउँ पनि मलाई जान मन छ कि, यो ठाउँ पनि लास्टै जान मन छ है हजुर। यहाँदेखि ड्रोन उडाउनु मन लाग्दैछ मलाई। यो ठाउँ पनि राम्रो छ है साथीहरू मेरो विचारमा है। यस्तो यस्तो ठाउँको ड्रोन सट गर्नु चाहिँ मन छ, तर अब त्यही हो, हेरौँ के के हुन्छ है साथीहरू। हामी जानुपर्ने यो बाटो हो। लास्टै ठुलो जङ्गलमा छौँ अहिले हामी, शिवपुरी जङ्गलमा। यो शिवपुरी नै पर्छ है यो नुवाकोट भनेपछि हाम्रो साथीको घर। अनि हामी शिवपुरी जङ्गलमा छौँ अहिले। यहाँदेखि लगभग अब 1 घन्टा 1.5 घन्टा चाहिँ लाग्ला नुवाकोट ठ्याक्कै उहाँको गाउँ पुग्नलाई। लास्टै पहिरो जाने रहेछ साथीहरू यो ठाउँ त यार। यहाँ पहिरै पहिरो अगाडि कसम चाहिँ हामी त यार डेन्जरस हो है रोड।
माथि हेर्न, माथि
यस्तो छ पहिरो आउने बाटोहरू। ल हामीले दुई ठाउँ कटिसक्यौँ है हजुर पहिरो जाने ठाउँहरू। आजको मौसम यतिको राम्रै छ, अलिक खुल्या छैन साथीहरू है, त्यो धेरै सफा छैन। Let's see के हुन्छ अगाडि गएर। ल हामी चाहिँ अलिकति राम्रै झर्ना भेट्यौँ है अहिले चाहिँ। अघिकोहरू चाहिँ खोला नै हो होइन, यो चाहिँ अलिकति झर्ना लागेको छ। तर यहाँ फोटो खासै खिच्नु एकछिन उभाउनु है यहाँ साइडमै यति मजा आउँछ। ल साथीहरू यो झर्ना है। अहिले चाहिँ हामी ठ्याक्कै यो नुवाकोटको खोइ कुन ठाउँमा छौँ है थाहा भएन, बाटोमा छौँ। बाटोमा हिँड्ने क्रममा चाहिँ भेटेको झर्ना है त। सो झर्ना चाहिँ खासै त्यस्तो अग्लो छैन, हाइट छैन, तर पनि राम्रै छ, यतिको
ह्यान्डसम छ है।
ठिक ठिकै छ है, राम्रो छ। उहाँको गाउँको झर्नाहरू चाहिँ
अब अर्को ठुलो झर्ना आउँदैछ योभन्दा अलि उतापट्टि।
अझै ठुलो छ झर्ना।
ठुलो छ नि योभन्दा ठुलो।
अब योभन्दा पनि ठुलो झर्ना आइपुग्न लागेका छौँ अरे, हामी सँगै जाँदैछौँ। Let's see कस्तो छ है, इन्जोय गर्नु होला आजको भ्लग हेरेर। ल अहिले चाहिँ हामी फाइनली है अफरोडिङ चढिसकेका छौँ। यहाँ मकैहरू लास्टै बिलाइ बनाएको छ, बिलाइ न के भन्छ नि त्यो, यहाँ पहिरो आएछ, क्षति पुऱ्याएछ है मकैहरू यस्तो लामो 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 डाम डाम डुम गएछ मा कसम है। यस्तो पहिरो गएपछि चाहिँ बाली नाली खान गाह्रो हुन्छ हेर्नुहोस् है। पहिरो जाँदो रहेछ है साथीहरू, यहाँ चाहिँ
नुवाकोटतिर गाह्रै छ।
पहिरो जाँदो रहेछ साथीहरू है। अब यसरी बाली लाएर पहिरो गयो भने के खाने होला है। वार्षिक उत्पादन भनेको के अरे अन्न खेती अन्न बाली लगाएरै खानुपर्ने हुन्छ, अरू छैन यहाँ मेरो विचारमा। जहाँ पनि ग्रामीण क्षेत्रमा साथीहरू है, कसम भनेको कस्तो डेन्जर बाटो साथीहरू यार।
पुग्यो त यो
अहिले बगिरहेछ यहाँ त, यो अहिले भर्खर बगिरहेछ यार। ला मासु जुत्ता त गयो है हजुर, जुत्ता गयो कसम चाहिँ।
जुत्ता भेट्यो? कहाँबाट भेट्यो त?
ल हेर्नु न जुत्ता
तिमीले हेर्नु
कस्तो हेर्दा अरे झऱ्यो यार, टक झर्छ मा कसम यार।
रातितिर पऱ्यो भने त यता
ल पहिरो त डेन्जर जाँदो रहेछ यहाँ त, रोडैभरि पहिरो परेको यार। बाटो के छ र आमामा, जहीँ पनि बाटो भट्किएर पहिरो गएर है, पहिरो गएर ध्वंस छ यार। कुन खालको माटो छ यहाँ, अचम्म लाग्यो त यस्तो भट्किराख्ने।
ढुङ्गा नभएको माटो होला।
ल पहिरो गएर त्यस्तै छ। ओइ भयो एक्सपल्समा गर्ल्स, लभली गर्ल्स हेर न आउनु न।
भनिरहेको छ हुन्छ।
ओहो
यिनीहरू झर्ना हेर्न आएको होला।
ओहो यार एक्सपल्समा त गएको थिएँ, एउटा छुचुन्द्री म्याम पो रहेछ त हजुर।
यिनीहरू झर्ना हेर्न आएकोहरू। खुट्टा
के हो यस्तो नुवाकोटे सम्धिको यार, मेरो यस्तो भयो हजुर।
खुट्टा होइन,
बाटो लास्टै अफरोडिङ मात्रै नभएर पहिरो जाँदो रहेछ क्या साथीहरू। अनि आजको यात्रा चाहिँ एकदमै जोखिमपूर्ण भइरहेको छ, के गर्ने कसो गर्ने है। अहिले हामी खोलामा, यो कुन खोलामा आइसक्यौँ, यो खोलामा चाहिँ टक्क एकछिन सफा गर्नु पर्ला नि त होइन।
झर्ना हेर्न आएकोहरू होला सम्झि यिनीहरू।
खोइ
त्यो मलाई त्यस्तै लाग्यो। हो नि,
ल साथीहरू let's go, अब लागौँ है त। यो नुवाकोट आउँदाखेरि चाहिँ लास्टै यात्रा जोखिमपूर्ण रहेछ साथीहरू है, कसम भनेको है। यो के बाटो हो हजुर, यो के बाटो हो हजुर? यो तपाईँको गाउँ जाने बाटो खत्तम रहेछ हजुर।
के गर्नु हजुर, यस्तै छ।
लडियो नि हजुर, म झरौँ
नझर्नु हजुर,
ल फेरि फेरि लाग्यो है हजुर। कसम यो के बाटो यार, उडायो उडायो ल बात के हो यस्तो यार।
झऱ्यो हजुर। यो उचाल्नु त हजुर सक्नुहुन्छ?
ए हजुर निस्किन्छ के आमामामा।
ल बस्नु।
ल लडो यार, फेरि लडो त्यहाँ नचिनेको बहिनी हो त्यहाँ लड्नु भयो क्या। सरी मैले त्यो भन्नु नमिल्ने भने कसम से यो के बाटो हो यार। यात्रा बिस्तारै गर्नु होला, एकदमै गाह्रो रहेछ, कठिनाइ छ है। यो नुवाकोट जाने बाटो चाहिँ साँच्चीकै एकदमै जोखिमपूर्ण रहेछ यार।
कता हिँड्नु भएको तपाईँहरू?
भयो कि पखाल्नु पर्यो।
झर्नामा हिँड्नुभएको होला होइन,
झर्नामा हिँड्नु भएको हो?
के भयो?
सोध्नु त।
लागेन है।
झर्ना हिँड्नुभएको होला होइन हजुरहरू?
झर्ना बाटो त खत्तम छ त।
ल यात्रा यस्तै भयो भने चाहिँ मलाई गाह्रो हुने भयो है। के खालको बाटो यार,
यो त के होइन सम्झी, त्यो झर्नाको अलि उता उतापट्टि लास्टै अफरोड छ क्या।
खराब छ।
ल ल
जान त सहयोग गर्नु त उठाउनलाई। ल एकदमै गाह्रो हुने भयो यार। भाइलाई चेप्यो क्या,
उठाउनु त अगाडि यो भाँच्दैन है।
कस्तो बाटो छ क्या हजुर। छ्या
यो नभन्ने रहेछ उहाँले भाइ।
खाल्टोबाटै हाल्नुपर्छ नि माथि पानी।
यो बाटो जान्छ नि, राम्रो जान्छ क्या।
अलि मिलेन कि यस्तो गर्नु लाग्यो, यता पल्टिहाल्यो निक्लिहाल्यो।
अलिक बी केयरफुल यार, बी केयरफुल।
लाग्यो।
के भयो भाइलाई?
यो ठेल्नु त अगाडि राखौँ यो।
यो बाइक त यो भाइले चलाउँदा हुँदैन थियो, यो भाइले, त्यो भाइले।
हो ए होइन, म चलाइरहने हो कि यहाँ अलिकति
अफरोडिङ गाह्रो रहेछ क्या,
लाग्यो।
एकदमै गाह्रो हुने भयो यार।
हाम्रो जस्तो बाइक लाग्यो भने त कच्ची कुचुक जान्छ त।
यो बाइकहरू त कराइ हुन्छ नि त।
ए हजुर के भएको यो?
कसम यो तपाईँको नुवाकोटको बाटो चाहिँ नहिँड्ने अबदेखि, छ्या यस्तो नि बाटो हुन्छ।
म डेली हिँड्ने बाटो यही हो।
उता काठमाडौँमा हिँड्दाखेरि ट्राफिकको डर, अफरोड हिँड्दाखेरि पहिरोको डर, गाह्रो पो छ।
भयो जस्तो छ
तपाईँले होइन तिमीले खुट्टा नभेटाएर यहाँ डाँडा ल्यायो, यहाँबाट ल्यायो कि
यहाँबाट नि जान्छ कि होइन।
बिचरा लड्नु भयो नि हाम्रो बहिनी यहाँ, मजा लड्नु भयो।
खुट्टै नभेटायो कि तिमी?
झर्ना आइपुग्यो अब ऊ यहाँ त हो नि।
बिस्तारै आउनुहोस् है, अलिक राम्रो बाइक चलाउनुहोस्, एकदमै गाह्रो छ बाटो। ओइ झर्ना त लभली छ त यार, झर्ना त लभली छ त गाइस है। फाइनली झर्ना चाहिँ यसलाई झर्ना भन्छ है त, यसलाई चाहिँ झर्ना वाउ छ त। ओइ आमा
राम्रो छ कि
कहाँ रोड चाहिँ कहाँ छ? आमा झर्ना यार कसम। यहीबाट एकछिन हेरौँ न, रोड यही हो।
झर्ना दामी छ नि।
ल्याउने तपाईँ ल के यहाँ जोड्नु। झर्ना त यस्तो दामी छ नि यार साथीहरू, महाकसम यार, नाम थाहा भएन तर झर्ना चाहिँ महाकसम यस्तो लभली छैन हौ। यार कति हाइट के झर्ना, दामी छ महाकसम झर्ना। आम्मामामामा यस्तो अग्लो छैन हौ साथीहरू झर्ना त यार। अनि यहाँ कहाँ गाह्रो छ त तर्नलाई यार, बाइक तर्नलाई साथीहरू। यो झर्ना चाहिँ नुवाकोट जिल्लामा पर्दछ साथीहरू, तर नुवाकोट जिल्लाको कुन ठाउँमा अनि कुन झर्ना भनेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन साथीहरू है। अनि एकैछिन बाइक रोक्नु त, यहाँ त तार्न सकिँदैन, जुत्ता हिलो हुन्छ क्या, बारीपछि जानु होला कि त। अनि यहाँबाट एकछिन भिडियो गर्ने। कस्तो बवाल छ झर्ना यार,
पर्खे झर्ना हो नि यो पनि,
कसम यार। आमामा मलाई ल गाँठा सबै ओइ ओ एकैछिन यहाँ बसेर लास्ट डेडली लाग्यो यो झर्ना चाहिँ मलाई कसम छ यार।
पर्खे झर्ना हो सम्झ।
यो झर्नाको नाम के हो भन्नु हजुर? लोकेश्वरी झर्ना हो, नुवाकोट लखेनसोरी।
लखेनसोरी भन्छ के।
यो झर्ना चाहिँ हामी ठ्याक्कै अहिले बसेको झर्ना चाहिँ लखेनसोरी झर्ना रहेछ है। नुवाकोट जिल्ला अवस्थित रहेको छ यो झर्ना। पक्कै पनि एकपटक भिजिट गर्नु होला महाकसम, यस्तो सुपर छैन है, तर सिजनल झर्ना रहेछ, बर्खे झर्ना भन्दो रहेछ। लास्टै छ क्या, आमामामा यति हाइट छैन कसम छ यार, दामी लाग्यो साथीहरू है। उहाँको गाउँको झर्ना चाहिँ मलाई यो बेस्ट लाग्यो है, दामी छ, खतरा छ क्या।
हो राम्रो छ यो झर्ना, राम्रो छ।
ल साथीहरू अब यहाँबाट हामी निस्किन्छौँ। अब हामी नुवाकोट
यो देखाउनु, भ्यू देखाउनु न राम्रो।
पुगिसकेका छौँ होइन, अब गाउँ निस्किन्छौँ। गाउँ पुगेपछि हामी कता कता घुम्छौँ थाहा छैन है साथीहरू। भोलिको दिन चाहिँ हामी एकदमै मस्त घुम्नेवाला छौँ। झर्ना त तपाईँहरू भन्नै पर्दैन महाकसम, यस्तो दामी छ यार, आमामामामा यार यस्तो छ हौ कसम भनेको। यो झर्ना त लभली पो छ त यार गाई।
यहाँ बस्दा पनि पानी हानिरहेछ अनि यता बस्दा नि पानी हान्ने झर्ना पो त।
ल जाउँ, खतरा पानी यहीँबाट आउँदैछ क्या पानी। यहाँ कति हामी 200 मिटर पछाडि छौँ क्या, झर्नाभन्दा 200 मिटर जति टाढा छ, तर पनि पानीले यत्तिकै चस्मा हेर्नु न लात्तो भिजेको छ है। Let's go guys है, अब हामी निस्किन्छौँ। ल त्यही हो, पुरै भिजिहाल्यो एकैछिनमा यार, टाढोबाट हेर्नुपर्ने डल झर्ना यार। ल फाइनली हामी नुवाकोट आइपुग्यौँ है। यस्तोमा यार लास्टै शिवपुरी गाउँपालिका हो कि के पर्छ, गाउँपालिका पर्दो रहेछ। यो ठाउँमा आइपुग्यौँ। अब आज हाम्रो बसाइ यतै नै हुनेछ। भोलि एकैछिन हामी कता के हो कसो घुम्नेछौँ, यो ठाउँ डाँडाकाँडा देखाउनेछौँ। तर मौसम खुले बापत है त, यदि मौसम खुलेन भने म त्यो पनि गर्न सक्दिनँ सायदै। र बाँकी कुराहरू बाँकी भ्लगहरू हेर्दै गर्नु होला है त। ल साथीहरू फाइनली हाम्रो नुवाकोटे सम्धीको घर आइपुग्यौँ, नुवाकोटे तामाङको घर आइपुग्यौँ, उमेश तामाङजीको घर आइपुग्यौँ। सो है यो नस्पति त होइन,
होइन
मेल होला, मेल चुप होला।
त्यही हो।
र साथीहरू है यहाँ त अहिले यो निकै माथि लेख पर्दो रहेछ साथीहरू, किनभने आरुहरू पाकेको छैन है अहिलेसम्म, आरु पाकेको छैन। अब यस्तै छ, अब केही देखिँदैन तपाईँहरूलाई यहाँको दृश्य देखाउनको लागि चाहिँ। अब भरेतिर इनकेस खोलिहाल्यो भने तपाईँहरूलाई म देखाउने छु साथीहरू है। अहिले चाहिँ हामी यो घरमा रेस्ट गर्छौँ। रक्सी पारिदिउँ हजुर।
भैँसीहरू नै
ल यहाँ चाहिँ रक्सी पार्नु हुँदैछ हाम्रो आमाले, उमेश तामाङको आमाले, नुवाकोटे सम्धीको राँगा रहेछ।
राँगो पनि छ नि सन्ध्या हाम्रो।
यसलाई धुवाँ लाग्दैन हजुर?
यसलाई लाग्दा यो म हो राँगो हो तपाईँले।
ल है हजुर, ल है, ल है, रक्सी पारौँ है हजुर। यता म छिरौँ है त। हजुर घर यही हो हजुर सम्धि?
नमस्ते मम्मी।
घर लिप्दै रहेछ हौ।
घर लिप्नु रहेछ हाम्रो आमाले, उमेशजीको आमाले। ठिक छ। ल साथीहरू, फाइनली म चाहिँ यहाँ माथि घरभित्र छिरिसकेँ। घरभित्र छिरेर चाहिँ यहाँ माथि तालामा बसिरहेको छु, तारमा है। अनि हाम्रो यो ओछ्यान बेड यही होला सायद, अँध्यारो छ, अलिकति खुले जस्तो भयो यहाँको मौसम। अनि म चाहिँ तल झर्छु है एकैछिन। ल साथीहरू, चप्पल पनि छैन, म जुत्तासँग आएको, म आज खाली खुट्टा झरेँ है त तल।
किन लाग्यो त?
ऊ त्यो डाँडासम्म ड्रोन पुग्छ के हो? त्यो पारी स्कुल कुन स्कुल हो त्यो भन्नु त?
पुग्छ,
त्यो कुन स्कुल हो?
मलाई थाहा छैन सानो।
अनि थाहा हुँदैन यति आफ्नो गाउँ पनि।
के छ राख्दौँला, थाहा छैन होला। हामी त तल पढ्ने त तल हो नि। यहाँ मुनि पनि स्कुल छ, उता पनि स्कुल छैन नि।
सकेको छैन अझै यो, अझै सकेको रहेन
खोइ चप्पल लाउनु नि यार।
चप्पल छैन नि हजुर।
हेट यहाँ छ त टन्नै।
खोइदिनु त। ए चप्पल छ भने पनि खोइ। यस्तो हिँडिरहेको छ खुट्टा कति सफा हो हजुर।
फोहोर भएर आएर यो
हुन्छ म धोइहाल्छु नि पानीमा।
कुन चाहिँ ए यो र यो नयाँ हो हामीले।
अँ
हामी पनि त्यही डाँडा थियो, तल हेरिरहेको थियो।
ल साथीहरू है, तिन पानी रक्सी खानु छ भने सम्पर्क गर्नु होला। नुवाकोटको रक्सी कस्तो छ भन्ने कुरा हो। ल हेर्नु है हजुर, हेर्नुहोस् हजुरहरू, हेर्नुहोस् तिन पानी रक्सी कोदोको है, प्योर कोदोको तिन पानी रक्सीमा मन भुल्यो। अहिले अलिकति खुलेको छ, त्यस कारण चाहिँ अलिकति घुमाउनु खोजेको क्यामेरा, तर त्यस्तो धेरै खुलेको छैन। यता हजुरको घर त फेरि भैँसी रक्सी बाख्राकोटतिर रहेछ। यहीँ छैन कोट
उता पनि छ, अर्को पनि छ उता।
हो?
यो त पारी हो हाम्रो त, यो डाँडाबाट रहेछ।
ए
यो दुईवटा घर जति लामो घर छ त्यहाँ।
अहिले ड्रोन सट गर्नुपर्छ। अलिकति खुल्यो भने चाहिँ यो पारेको गाउँहरू देखाउनुपर्छ।
हजुर लु त
ल साथीहरू, यो चाहिँ कुन जमानाको प्राविधिक जमानाको हो होइन? पानी यो तातो पानी हो है, यहाँ माथिबाट पास भएको है त हजुर। यो रक्सी पारेर चाहिँ पानी यसरी पास गर्नु हुँदो रहेछ कि उहाँहरूको। कस्तो सजिलो क्या, यस्तो उपयुक्त चिजहरू मैले पहिलोचोटि देख्दैछु कि हाम्रोतिर चाहिँ। ल तान्दैछ हेर्नु त, तानिसक्यो,
तानेर सक्यो,
दामी हुँदो रहेछ है हजुर।
तानिसकेपछि यस्तो हाल्ने फेरि।
यो सुकुटी के को मलाई थाहा भएन, यो सुकुटी रहेछ, बाख्राको सुकुटी पनि बनाउनु भएछ यहाँ।
यो बाख्राको
यता हाम्रो नुवाकोटे सम्धिसँग चाहिँ आउने मान्छे छोरी मान्छेहरू भाग्यमानी हुन्छ है, किनभने रक्सी पार्न पनि सघाउने रहेछ, रक्सी पार्न पनि जान्दो रहेछ। ल यहाँ पानी तानेर पनि गइसकेर पनि हालिसक्नु भयो उहाँले। मस्त यो खालको होइन।
सजिलो।
अब यो चाहिँ कुन जमानाको हो, यो खालको त हाम्रोतिर थाहा छैन मलाई। रक्सी पार्छन् तर उघाएर फ्याँक्ने चलन छ, तर यहाँ चाहिँ अलरेडी पाइपबाट तानेर सर यहाँ जाँदो रहेछ है त। ल यहाँ बसेर अब हामी नयाँ ठाउँको नयाँ अनुभव लिँदै नयाँ परिवेश होइन, यहाँ खाजा खानलाई रेडी हुँदैछौँ। खाजा खानको लागि चाहिँ कति समय हेर्न सक्नुहुन्छ तपाईँहरू, 4:27 गएको छ। यो समयमा हामी नुवाकोटको खाजा, नुवाकोटमा बसेर खाजा खानलाई रेडी भइसकेको छौँ साथीहरू है।
पाउनु पाउनु। तपाईँ रसी लिनुहुन्न? रसी लिनु न हौ।
कहाँ लिन्छ हजुर, बस्नु न यहाँ। ल अब खाजालाई
म रसी लिन्छु हौ।
तपाईँ रक्सी खाने?
होइन, के अरे रसी पार्नु पऱ्यो नि।
ए
यो सुकुटी हो नि सम्झे,
के को सुकुटी हजुर?
खासै हेर्नु त, खाएर मिठो चाहिँ कस्तो छ थाहा छैन।
होइन जस्तो भए नि सुकुटी हो, बाख्राको होइन?
हो,
बाख्राको सुकुटी खाँदैछु है साथीहरू, बाख्राको सुकुटी पहिलोचोटि मेरो फर्स्ट अनुभव।
हाम्रोतिर चल्छ। प्योर कोदोको रसी हो नि सम्झी फेरि।
कुन यो? यो
कोदोको रसी हो नि प्योर।
परेको होला
आँखैमा नजाउँ पर्छ सम्झी।
बाख्राको सुकुटी। सुकुटी कडा।
सुकुटी कडा लाग्यो, जिन्दगीमा पहिलोचोटि आएको बाख्राको सुकुटी मेरो फर्स्ट टाइम हो, मिठो लाग्यो। गाउँघरमा बनाएको जे पनि मिठो। ल खाजा टनक्क खायो साथीहरू है, नयाँ ठाउँमा